साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले तपाईहरु सामु केही दिनदेखि निरन्तर रूपमा यो चाहिँ सेयर मार्केटको फन्डामेन्टल एनालाइसिस अन्तर्गत रहेर, आधारभूत विश्लेषण अन्तर्गत रहेर भिडियोहरू बनाउँदैछौँ र त्यसमा पनि फन्डामेन्टलमा पनि निकै नै प्रभाव पार्ने विषयवस्तु अर्निङ पर सेयर भनेको एक किता बराबर कमाइ कति छ त? कुनै पनि कम्पनी तपाईँ किन्दै हुनुहुन्छ भने त्यो कम्पनीले यो वर्ष, यो सालमा हेर्नुहोस् है, एक किता बराबरको कति रुपियाँ चाहिँ कमाइ भएको रहेछ त भनेर हेर्न सक्छौँ र त्यसैको आधारमा चाहिँ के गर्न सकिन्छ भनेपछि कम्पनी राम्रो र नराम्रो छुट्याउन सक्छौँ र त्यसैको आधारमा हामी के गर्न सक्छौँ भनेपछि डिभिडेन्ड कति दिन सक्छ भनेर क्यालकुलेसन पनि लगभग लगभग गर्न सक्छौँ भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको छु र अहिले पनि यो कुरा तपाईँको सामु प्रस्तुत गरेँ। भने अब आज चाहिँ हामी के गर्दैछौँ त साथीहरू भनेपछि अर्निङ पर सेयर र सेयर सङ्ख्या बिचको सम्बन्ध के छ त? किन चाहिँ सेयर सङ्ख्या बढ्दाखेरि अर्निङ पर सेयर घट्छ? सेयर सङ्ख्या बढ्दाखेरि किन चाहिँ एक किता बराबरको जुन आउने नाफा हुन्छ त्यो किन घट्छ? हैन, के चाहिँ सम्बन्ध छ, के कनेक्सन छ यो बिचमा भन्ने कुरा हामी आज छलफल गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ पनि अर्निङ पर सेयर एक किता बराबरको चाहिँ कम्पनीको कमाइ र त्यो सेयरको सङ्ख्या बिचको सम्बन्ध के रहेछ र कस्तो रहेछ र यसलाई आधार मानेर हामी चाहिँ सेयर कसरी किन्न र बेच्न सक्दो रहेछौँ भन्ने कुरा जान्नु चाहनुहुन्छ भने आजको यो भिडियोमा तपाईँले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँग रहनुपर्ने हुन्छ। साथीहरू, ढिला नगरिकन अब सुरु गरौँ आजको यो च्याप्टर इपिएस र सेयर सङ्ख्या। साथीहरू, अर्निङ पर सेयर भनेको चाहिँ के हो त भने मैले पटक पटक भन्दै आइरहेको छु अघिल्लो भिडियोहरूमा पनि, कुनै पनि कम्पनीले वर्षभरिमा कमाइ गरेको जुन नाफा हुन्छ त्यो नाफाबाट सम्पूर्ण खर्च कटाएर नेट प्रफिटलाई कम्पनीको जति पनि सेयर सङ्ख्या छ त्यसले डिभाइड गर्दा, भाग गर्दा आउने सङ्ख्यालाई हामी के भन्छौँ भनेपछि अर्निङ पर सेयर भन्छौँ है। भने अब यसको सङ्ख्याको कुरा आउँदा के छ त भने त्यो कम्पनी जुनसुकै कम्पनी हुनसक्छ, A company, B company, C company, होइन, जुनसुकै कम्पनी पनि तपाईँले हेर्न खोज्नु भएको छ त्यो कम्पनीको बजारमा रहेको जुन पुँजी छ त्यो पुँजीलाई हेर्नुहोस् है, त्यो पुँजीलाई अङ्कित मूल्यले डिभाइड गर्दाखेरि जति हुन आउँछ त्यो चाहिँ के हो त भनेपछि सेयर सङ्ख्या हो है। अलिक बुझ्नु गाह्रो भयो के हो, हेर्नुहोस् फेरि दोहोऱ्याउन चाहन्छु म। कुनै पनि कम्पनी हेर्नुहोस् है, ल मानौ ए भन्ने कम्पनी, मानौ ए भन्ने कम्पनी जो छ हैन, यसको चाहिँ जारी पुँजी 1 करोड रुपियाँ रहेछ मानौ, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड हैन, 1 10 100 हजार 10,000 लाख 10 लाख, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भनेपछि कुनै पनि ए भन्ने कम्पनीको 1 करोड रुपियाँ उसको जारी पुँजी रहेछ भने हेर्नुहोस् है, यसलाई अङ्कित मूल्यले डिभाइड गर्दाखेरि, अङ्कित मूल्यले भाग गर्दाखेरि जति पनि हुन आउँछन् त्यो चाहिँ के हो त भने सेयर सङ्ख्या हो। भनेको अङ्कित मूल्य कति हो त्यसो भए भनेपछि हाम्रो अङ्कित मूल्य भनेको चाहिँ 100 रुपियाँ हो। हेर्नुहोस् है, अङ्कित मूल्य भनेको चाहिँ के हो, 100 रुपियाँ हो है, फेस भ्यालु 100 रुपियाँ हुन्छ है। भनेपछि हो यसले यो अङ्कित मूल्यले यो कम्पनीको जारी पुँजीलाई यसरी डिभाइड गर्दाखेरि हुन आउने सङ्ख्या नै के हुन्छ त भनेपछि त्यो कम्पनीको सेयर सङ्ख्या हो। हेर्नुहोस् है, अब यहाँ यो शून्यले शून्य काट्यो, यो शून्यले शून्य काट्यो, अब भनेपछि अब कति बाँकी रह्यो भनेपछि यो एक हो, एक भयो, 1 2 3 4 5, 1 2 3 4 5 भनेपछि 1 10 100 हजार 10,000 लाख भनेपछि यो ए भन्ने कम्पनीको चाहिँ के छ त भनेपछि 1 लाख किता रहेछ है। अब बुझ्नुभयो होला सेयर सङ्ख्या हैन। सेयर सङ्ख्या भनेको चाहिँ के हो भनेपछि कुनै पनि कम्पनीको जारी पुँजीलाई अङ्कित मूल्यले डिभाइड गर्दा आउने सङ्ख्या नै के हो भनेपछि सेयर सङ्ख्या हो है। अब यो दुईटा बिचको सम्बन्ध के छ त्यसो भए हैन, अर्निङ पर सेयर इपिएस र यो जुन सेयर सङ्ख्या छ हैन, यो बिचको कनेक्सन के छ त, सम्बन्ध के छ त भन्ने कुरातिर हामी लागौँ। साथीहरू, कुनै पनि कम्पनीको हेर्नुहोस् है, कुनै पनि कम्पनीको मैले भने यो चाहिँ के हो भनेपछि सेयर सङ्ख्या आयो भनेपछि कुनै पनि कम्पनीले होइन उसको जति सेयर सङ्ख्या छ, उसले जति सेयर सङ्ख्या जारी गरेको छ र त्यसमा चाहिँ त्यो सेयर सङ्ख्यामा प्लस कुन बेला हुन्छ त भने यदि यस कम्पनीले, यो ए भन्ने कम्पनीले हेर्नुहोस् है बोनस सेयर दियो भने के हुन्छ भनेपछि यसमा प्लस हुन्छ। हेर्नुहोस् है, अनि तपाईँ चाहिँ राइट सेयर दियो भने यसमा प्लस हुन्छ। हेर्नुहोस् है, उसको जति तपाईँ सेयर सङ्ख्या छ त्यसमा चाहिँ थपिँदै जान्छ सङ्ख्याहरू क्या होइन। बोनस सेयर दियो क्यास नदिएर थपियो कति दिएको होइन, अनि राइट सेयर दियो थपियो कति सङ्ख्या हो होइन, अनि एफपिओ जारी गर्यो थपियो कति सङ्ख्या हो भनेपछि हो। यसरी तपाईँको चाहिँ कुनै पनि कम्पनीको सेयर सङ्ख्या के हुन्छ भनेपछि बढ्दै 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 जान्छ भने अब यसरी कुनै पनि कम्पनीको सेयर सङ्ख्या बढ्दै जाँदाखेरि हेर्नुहोस् है, यसरी कुनै पनि कम्पनीको सेयर सङ्ख्या बढ्दै जाँदाखेरि अर्निङ पर सेयर चाहिँ के हुन्छ त्यसमा, यसको सम्बन्ध क्या भने मानौ यो सेयर सङ्ख्या भनेको चाहिँ के हो त भनेपछि खाने थाल हो। के थियो भनेपछि अहिलेसम्म कति थियो भनेपछि 1 लाख चाहिँ के थियो भनेपछि थाल थियो, 1 लाख थाल थियो हो, 1 लाख थाल थियो। अब तपाईँको चाहिँ 1 लाख थाल हुँदाखेरि मानौ 1 लाख थाल हुँदाखेरि ल 1 लाख नै कमाइ गर्यो, 1 लाख नै बाँड्न सक्ने भनेपछि के थियो त भनेपछि प्रत्येक थालमा के के हुन्छ भनेपछि एक एकवटा पर्न जान्थ्यो होइन। मानौ उसले तपाईँ चाहिँ कमाइ गरेको होइन चाहिँ बाँड्न मिल्दाखेरि बाँड्न सक्ने चाहिँ के थियो भनेपछि 1 लाख थाल थियो, मतलब 1 लाख चाहिँ सेयर सङ्ख्या थियो र 1 लाख कमाइ गर्यो भने एक एक रुपियाँ प्रत्येकलाई एक एक रुपियाँ पऱ्यो नि होइन। भनेपछि प्रत्येक थालमा के थियो भनेपछि एउटा एउटा चिज पर्न सक्थ्यो। मानौ 1 लाखवटा सुन्तला छ र 1 लाखवटा थाल छ भनेपछि प्रत्येक थालमा चाहिँ एउटा एउटा सुन्तला पर्थ्यो हो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब तपाईँको चाहिँ यो 1 लाखबाट होइन डिभिडेन्ड दियो मानौ तपाईँको चाहिँ 50,000 किता हो भनेपछि अब के हुन्छ भनेपछि 1,50,000 किता हुन गयो। अब 1,50,000 किता हुन गइसकेपछि उसको कमाइ चाहिँ फेरि के कमाइ बढ्नु पर्यो एक एक रुपियाँ पर्नको लागि। यदि कमाइ बढेन भने कि सुन्तला बढेर आउनु पर्यो, सुन्तला पनि 1.5 लाखै पुग्नु पर्यो कि चाहिँ होइन। सुन्तला चाहिँ यदि 1 लाख नै छ भने सुन्तला चाहिँ 1 लाख नै छ तर थाल चाहिँ 50,000 बढ्यो भने योभन्दा अगाडि के भएको थियो त भनेपछि 1 लाख सुन्तला थियो, 1 लाख थाल थियो, सबैमा एउटा एउटा सुन्तला भाग परेको थियो। अब चाहिँ यहाँ चाहिँ डिभिडेन्ड दिएर कहाँ पुग्यो भनेपछि थाल 150 1,50,000 पुग्यो होइन, अनि सुन्तला चाहिँ 1 लाख नै। अब यो 1 लाख सुन्तला अब यो 1,50,000 बाँड्दाखेरि तपाईँ चाहिँ के एउटा एउटा पर्छ त? अब भागमा पऱ्यो एउटा एउटा, भागमा परेन एउटा एउटा। अब हेर्नुहोस् है, भनेपछि यो के भनेपछि भागमा चाहिँ के भनेपछि अब घटी पर्ने भयो। हिजो एउटा एउटा पर्थ्यो, अब तपाईँ एउटा एउटा परेन, घट्ने भयो। हेर्नुहोस् यो सम्बन्ध छ सेयर र अर्निङ पर सेयर बिचको। के भयो अर्निङ पर सेयर? हिजो के थियो भनेपछि अर्निङ पर सेयर बराबर एक किताब बराबर 1 रुपियाँ थियो भनेपछि अब त अहिले त अर्निङ पर सेयर तपाईँ चाहिँ एक किताब बराबर 1 रुपियाँ पऱ्यो त परेन नि, घटी भयो नि। हेर्नुहोस् अब फेरि मानौ तपाईँको चाहिँ यो जुन हामी चाहिँ 1 लाख किता जो थियो 1 लाख रुपियाँ चाहिँ कमाइ थियो होइन, त्यहाँ चाहिँ तपाईँ चाहिँ डिभिडेन्ड दिएन है, 1 लाख किता थियो, 1 10 100 हजार 10,000 लाख, 1 लाख किता थियो, तर उसको कमाइ चाहिँ के भयो त भनेपछि 1,50,000 पुग्यो, 1 10 100 हजार 10,000 लाख होइन, 1,50,000 पुग्यो भने अब अर्निङ पर सेयर किन हुन आउँछ त भनेपछि एक किता बराबर अब 1 रुपियाँ 50 पैसा भाग पर्न आउँछ। यो त बढेन नि त, मतलब थाल बढेन नि त, यो 1 लाख थाल हो भनेपछि अब थाल बढ्यो त थाल बढेन, थाल त त्यति नै रह्यो, मतलब खाने मुख त त्यति नै रह्यो मुख चाहिँ, तर कमाइ चाहिँ के भने बढी भयो, कमाइ चाहिँ बढी आयो भनेपछि त त्यो थालमा त्यो खाने मुखमा त अब त बढी पर्ने भयो नि त। पहिला चाहिँ एउटा एउटा पर्थ्यो भने अब त डेढ डेढ पर्यो, पहिला एक एक रुपियाँ थियो होइन, अब अहिले तपाईँ चाहिँ 1 रुपियाँ 50 पैसा, 1 रुपियाँ 50 पैसा पर्न आयो। किनकि त्यो खाने मुख बढेन नि त, थाल बढेन नि त, थाल चाहिँ बढेन, कमाइ चाहिँ बढ्यो, कमाइ बढेर आयो, खाने मुख बढेन। त्यसले गर्दा के हुन्छ, एकजना भागा धेरै पर्ने भयो। अझ भनौँ, अझ पनि म अझ क्लियर गरौँ, मानौ तपाईँहरू चाहिँ 10 जना साथीहरू हुनुहुन्छ हो, मानौ तपाईँहरूसँग चाहिँ होइन 20वटा रोटी छ होइन, अनि 10 जना साथी छन्, होइन, 10 जना साथी छन् भने अब तपाईँसँग कति छन्? 20वटा रोटी छ भने यो 20वटा रोटी 10 जनालाई बाँड्यो भने कति पर्यो भने दुई दुईवटा भाग पर्न आयो। भनेको यो 10वटा चाहिँ सेयर हो, यो चाहिँ तपाईँको कमाइ अर्निङ पर सेयर हो, कमाइ यो चाहिँ कमाइ हो। भनेपछि यो कमाइ चाहिँ अर्निङ पर सेयरमा जाँदा कति भयो भनेपछि तपाईँ एकजनाको भागमा दुई दुईवटा पर्न आयो। भनेको तपाईँ 10 जना साथी थियो होइन, 10 जना साथीलाई कति पर्न आयो त भनेपछि एकजनाको भागमा दुई दुईवटा रोटी पर्न गयो। हेर्नुहोस् है, अब यो चाहिँ अर्निङ पर सेयर दुई दुई रुपियाँ पर्न आयो होइन। अब यदि तपाईँले चाहिँ डिभिडेन्ड दिएर होइन यसमा अर्को 5 जना साथी थप्यो, डिभिडेन्ड मार्फत 5 जना साथी थप्यो, कति पुग्यो भनेपछि अब 15 जना पुग्यो। अनि तपाईँको कमाइ चाहिँ तपाईँसँग भएको रोटी चाहिँ 20 नैवटा छ भने अब तपाईँले यो 20वटा रोटी कसलाई बाँड्नु पर्यो? 15 जनालाई बाँड्नु पर्यो। अर्को साल के थियो, पोहोर के थियो भनेपछि 20वटा रोटी 10 जनालाई बाँड्नु पर्ने थियो। हेर्नुहोस् है, गत साल चाहिँ के थियो भनेपछि 20वटा रोटी तपाईँ 10 जना मात्र थियो, 10 जना बाँड्नु पर्ने थियो, दुई दुईवटा पर्यो। अब यो पाला चाहिँ के भयो त भनेपछि रोटी चाहिँ 20वटा नै छ, तर तपाईँले डिभिडेन्ड दिएर साथी चाहिँ थप्नुभयो कि साथी चाहिँ बोलाउनु भयो, 5 जना थप्नुभयो चाहिँ 15 पुग्यो। अब तपाईँ कम चाहिँ रोटी चाहिँ 20 नै एउटा छ, तर बाँड्नु पर्ने त 15 जना भयो नि त। अब भनेपछि अब तपाईँको चाहिँ कति पर्छ त भाग भनेपछि दुई दुईवटा पर्छ त, पर्दैन नि। अब तपाईँ चाहिँ डेढ डेढवटा पर्ने भयो, एउटा र आधी एउटा र आधी भागमा पर्ने भयो, दुई दुईवटा पर्थ्यो परेन नि। हो भनेको त यो बढ्दाखेरि होइन, सेयर संख्या बढ्दाखेरि के हुँदैछ भनेपछि अर्निङ पर सेयर घट्न आउँदो रहेछ। सेयर संख्या बढ्दाखेरि अर्निङ पर सेयर घट्न आउँदो रहेछ। सेयर संख्या चाहिँ कुन कुन बेला बढ्दो रहेछ भनेपछि राइट सेयर दिएर बढ्दो रहेछ, डिभिडेन्ड दिएर बढ्दो रहेछ, एफपिओ खुलाएर बढ्दो रहेछ होइन। भनेपछि हो यसरी बढ्दाखेरि तपाईँको के हुन्छ भनेपछि अर्निङ पर सेयरलाई फरक पर्न आउँदो रहेछ। एउटा रेसियोमा कमाइ हुँदाखेरि है फेरि होइन, यदि तपाईँ पनि कमाइ पनि बढ्यो, मानौ यहाँ तपाईँ चाहिँ यो 5 जना नि यो भयो अनि यो नि 30 जना पुग्यो, रोटी नै 30वटा भयो अनि तपाईँ चाहिँ 5वटा थप्यो भने फेरि दुई दुईवटा नै पुग्ने भयो। फेरि पनि त्यसो भयो भने चाहिँ दुई दुईवटा नै पुग्ने भयो। रोटी बढाएर 30वटा पुऱ्याउनु भयो तपाईँले, रोटी पनि कमाइ बढी कमाइ गर्नुभयो, रोटी 30वटा पुग्यो होइन। अनि तपाईँले डिभिडेन्ड दिएर अर्को 5 जना साथी थप्नुभयो, 15 भयो भने यदि यसो भयो भने चाहिँ के हुनेछ भने चाहिँ दुई दुईवटा नै रोटी पर्ने भयो। हेर्नुहोस् है, भनेको यो भाग लाउनु पर्ने मान्छेहरू, व्यक्तिहरू, मुखहरू भनेको सेयर सङ्ख्याहरू हो त्यो भने चाहिँ है, सङ्ख्याले यसरी फरक पर्ने भयो। अब यदि तपाईँ चाहिँ यसरी तपाईँले डिभिडेन्ड चाहिँ दिनु भएन होइन, सङ्ख्या चाहिँ यति नै भयो, 10 नै भयो, तर यो चाहिँ बढ्यो अब होइन, यो चाहिँ बढ्यो भने के भयो त त्यसो भए भनेपछि अब तपाईँ के भन्छ, हिजो तपाईँलाई त चाहिँ 10 जना साथी थियो, तपाईँसँग 20वटा रोटी थियो, दुई दुईवटा भागमा परेको थियो, तर तपाईँ यो वर्ष चाहिँ के भयो त भनेपछि 10 जना साथी 10 जना साथी नै छ, तर 10 जना साथीले कमाइ बढी गर्यो, 30वटा रोटी भयो भनेपछि अब तपाईँको चाहिँ एकजना भागमा कति पर्ने भयो त भनेपछि तिन तिनवटा रोटी पर्ने भयो, तिन तिनवटा रोटी पर्ने भयो तपाईँको भागमा। पोहोर थियो, पोहोर दुईवटा मात्रै परेको थियो, अब अहिले तिनवटा पर्ने भयो। हेर्नुहोस् है, भनेको अर्निङ पर सेयर 3 पुग्यो। हेर्नुहोस् होइन, यहाँ के भयो, कमाइ बढ्यो, कम्पनीले कमाइ बढी गर्यो होइन, अनि खाने मुख चाहिँ अथवा बाँड्ने भाग चाहिँ कति हो भने 10 मात्र हो। त्यसो हुँदा तपाईँले चाहिँ अब के भयो भने तिन तिनवटा पर्यो। भनेपछि हो यो सम्बन्ध छ अर्निङ पर सेयर र सेयर सङ्ख्यामा है। भनेपछि साथीहरू, म यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ। बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि भिडियोहरू बनाउने छु। हेर्नुहोस् है, अनि यसको निचोड तपाईँले अझ बुझ्नु भएन भने अझै म तपाईँलाई अझ थोरै भनौँ है। यसको निचोड भने चाहिँ के हो त भने यो कम्पनीले के चाहिँ बढी फोकस गरिरहेको छ होइन, सेयर संख्या बढ्दै जाँदाखेरि तपाईँ चाहिँ अर्निङ पर सेयर बढिरहेको छ कि छैन, मतलब यो कमाइ यो 30 चाहिँ 40, 30, 20बाट 30, 40, 50 पुगेको छ कि छैन, हो यसरी तपाईँले कम्पनी बेटर हुँदै गएको छ कि छैन, कम्पनी राम्रो हुँदै गएको छ कि छैन भनेर छान्न सक्छौँ। कम्पनी राम्रो हो कि होइन, कम्पनी राम्रो गर्दै गएको छ कि छैन भनेर बुझ्न सक्छौँ है। त्यसो हुँदा हामीले के गर्नु पर्छ भनेपछि राम्रो कम्पनी छान्ने हो भने अर्निङ पर सेयर बढ्दै गएको हुनु पर्यो है। यहाँ तपाईँ चाहिँ खानेमुख धेरै भन्दा पनि होइन कमाइ धेरै हुनु पर्यो। यस्तो कम्पनी छान्यो भने तपाईँले निश्चय पनि सेयर मार्केटमा प्रफिट कमाउन सक्नुहुन्छ भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन? मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म अझै पनि यो विषयमा अर्को भिडियो बनाउने नै छु।
भन्दै फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने साथीहरू, तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म त्यस्तै भिडियोहरू बनाउन सकौँ भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोहरूमा भेट्ने बाचासहित अहिले छुटिन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।